ल मलाई तपाईँहरूको यहाँ सबभन्दा राम्रो खुकुरी देखाउनुहोस् त एउटा।
सबभन्दा राम्रो देखाइदिनु, टल्काएको देखाइदिउँ।
हेर्नु, यो अब सिरोपातेबाट हो।
यो नटल्काकोबाट हो होइन,
यसको चाहिँ कति पर्छ त?
त्यसको 5500 छ
5500। हेलो साथीहरू, म प्रवीण राई, नमस्कार, स्वागत छ। हामी चाहिँ अहिले पानधारे बजारमा आएको छौँ। हावाले गर्दा केही बोलेको सुनेको छैन होला। तल बजार लागिरहेको छ। पानधारे बजार भर्छौँ है आज हामी। धेर नबोलौँ है, तल सर हामीले केही सुनेन। आमाहरू चाहिँ यहाँ बसिरहनु भएको छ। जाडो हो,
जाडो त होइन, उडाउनु खोजेको।
उडाउनु खोज्दैछ। लु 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 जाउँ है। अब बजार लाग्दै रहेछ, मान्छे त्यति धेर छैन। घुमेर फर्किने हो, घुमेर फर्किने। किन्ने मान्छे भन्दा व्यापारी पो धेर छ त यहाँ त अहिले त। खुकुरी कसरी छ दाइ?
हजुर। हेरी हेरी छ अब 1500, 2000, 1800 त्यस्तै त्यस्तै हो, हेरी हेरी हो।
हेरी हेरी छ। यो कुन फलाम भन्नुहोस् त।
पत्ती हो यो, ट्रकको पत्ती हो, बसको पत्ती हो।
अनि यो दापवाला कति रुपियाँ हो?
यो दापलाई यसलाई भनेको चाहिँ 1800 छ हजुर, यसलाई 1800 छ। यो छालाको दाप भएकोलाई चाहिँ 2000, 2200 त्यस्तै हो।
ल मलाई तपाईँहरूको यहाँ सबभन्दा राम्रो खुकुरी देखाउनुहोस् त एउटा।
सबभन्दा राम्रो देखाइदिनु, टल्काएको देखाइदिउँ।
हेर्नु, यो अब सिरोपातेबाट हो।
यो नटल्काकोबाट हो होइन,
यो टल्काकैबाट
टल्काकोबाट
टल्काएको र नटल्काएकोमा चाहिँ के फरक छ हौ?
कालो हुन्छ टल्काको चाहिँ
कालो यो टल्काको हो। अब कसैले भन्छ नि टल्काकोमा भनेको पानी जान्छ भन्छ, तर अब हामीले सानमा लाएर पनि अब पानी लगाएको हुन्छ उता,
पानी जान्छ भन्छ।
ए हामीलाई त नटल्काएकै भए भइगयो
त्यो हो फरक।
धार उजेलेको
नि।
यो चाहिँ टल्काको,
मात्रै हेर्नु त, यो चाहिँ धार
हो
यो चाहिँ नटल्काको
उजेलेको कालै भन्छ यसलाई चाहिँ, बुदुने खुकुरी भन्छ यसलाई चाहिँ।
बुधुने हो यो चाहिँ।
बुदुने
बुझ्नु, यो हो टल्काको
आहा, भोजपुरे हो नि यो?
डब्लु डब्लु काट्ने कालो
यो यो
कालो।
कालै।
टल्काको यो
ल
तपाईँको टल्कारा चाहिँ यो उजेलेर कसै चाहिँ फिनिसिङ खोज्छ नि त, त्यही भएर यस्तो सेतो खोज्छ नि।
हो, त्यस्तो हो।
ए सेतो खोजेको। यो चाहिँ यसो सजाउने हिँड्नेलाई होला, दैनिक चलाउनेलाई त हामीलाई कालै ठिक छ नि।
सजाउने हिँड्नेलाई कालै ठिक हुन्छ तपाईँहरूलाई,
कालै लाँदा पनि भइहाल्छ त,
यो
कालै लाँदा
ल
कालै कालो
यो चाहिँ कालो होइन त?
ल, कहाँदेखि ल्याउनु भएको यो खुकुरी?
यो
यो गुठाबाट लिएको,
गुठा कोगने,
गुठा भनेको कहाँ हो?
गुठा गोगाने।
कोगने गुठा कोगने।
ए गोगनेमा बनाउनु भएको? आफ्नै फ्याक्ट्री छ त्यहाँ। यसको चाहिँ कति पर्छ त?
त्यसको 5500 छ, 5500 5000सम्म दिन्छु।
5500।
यो लाँदा
आहो ल एकछिन यहाँ होस् यतिकै।
कोदालो, यो चाहिँ बारी खन्ने कोदालो,
कोदालो पनि छ,
भारी खन्ने कोदालो, खेत पनि खन्छ यसले
खेत पनि खन्छ यसले।
खन्छ खेतमा।
होइन, माटो खन्छ जे होस्।
यो यहाँ
चुलेसी आमा लाने हो र? लु छान्नुहोस् त खुकुरी।
लु लानु चाहिँ कुन कुन छान्नु न, एउटा यही लानु ल,
यो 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 ठिक होला, यो
छोरा यो कुन हो? यो लाने कि त्यो कुन लाने?
त्यो मन पऱ्यो। लु छान्नुहोस् त एउटा मजाको।
नटल्काको भए यही लानु, टल्काको भए यही लानु, तपाईँको विचार
नटल्काएको लैजाउँ।
तल्काको चाहिँदैन।
ए न त
हो त लानु त।
गयान ल्याउनु त कतिको गजल छ हात काट, एक घाँस काट्नु।
उतो कालै लाँदा यो कालो यसले काट्छ क्या मजाले, तपाईँको टिलिक्क हेर्दा मात्रै।
सबै यसले मजाले काट्छ। पारो निकालेको पनि छ फेरि यता,
ए पारो छ, यो राम्रो छ नि घाँस काट्नु, दोब्रिँदैन, पङ्गै झर्दैन,
एकदम राम्रो घाँस दोब्रिँदैन, झर्दैन, दोब्रिँदैन, पानी मिलाएको छ नि त हामी।
झर्दैन त्यस्तो। सुरुमा चाहिँ तपाईँको
राँगाको खुट्टा काट्दा पनि झर्दैन नि।
होइन, सुरुमा चाहिँ काँचो हान्ने, काँचो हान्ने क्या, सुरुमा चाहिँ काँचो हान्नु कि
सुरुमा चाहिँ नहानिहाल्नु, सुरुमा चाहिँ पहिले चाहिँ काठहरू काट्नु, काठहरू काट्नु कि अनि हान्नु। जब
हो
यो बाँसको आँखामा पर भने झर्दो रहेछ।
10-15 दिन हुन्छ, पुरानो हुँदै जान्छ अनि हान्नु, राँगा खान्छ भने।
सुरुमा चाहिँ नहान्नु।
सुरुमा चाहिँ नहान्नु, पहिले चाहिँ काठहरू काट्ने हो सुरुमा।
कति दिनपछि चाहिँ हान्नु त यसलाई?
अब चलाउँदै गएपछि 15-20 दिनपछि हान्नु।
चलाउँदै गएपछि हान्नु।
15-20 दिनपछि। ल लु यसको दापमा लाउनुहोस् त। यसको कति अरे?
र त मैले भनिहालेँ नि त, त्यसको त 2000 भनेको, तपाईँहरू लाँदा अब 1800 रुपियाँ दिनु न। होइन हो,
हामीले खुकुरी किन्यौँ होइन, आमाले छान्नुभएको यो होइन, यो छान्यो खुकुरी एउटा यो होइन, अनि यो बाम्पोक भन्छ होइन यसलाई, यो बाम्पोक, अनि यो खुर्पा, अनि यो एउटा हँसिया।
हो त्यही खोज्नु भएको। त्यसलाई खुर्पा भन्छ, यसलाई दाउ भन्छन् यसलाई।
दाउ कि दाउ कि यो आमा मनपर्ने
ए नि यो फलामको बेरै आनन्दै।
यो ठिक हुन्छ नि, दाउ दाउ दाउरा काट्नहरू।
हो यही हो। दाउ दाउ है।
तपाईँहरूको विचार हो होइन, जुन लानुपर्छ।
ल यति तिनवटालाई हामीलाई दाइले रु 2600मा दिनुभयो है।
2600 अब के गर्नु भन, 3000
महँगो कि सस्तो हो दाइ? महँगो कि सस्तो हो दाइ?
ल हो ठिकै, मैले त्यति महँगो तपाईँहरू ल्याएको होइन।
ठिकै हो। हो
उस्तै ठाउँमा
यसको चाहिँ दाम,
ल
भए खुकुरीलाई नै 2500 भन्छ नि हौ उस्तै।
यसको चाहिँ
हजुर
यो चुलेसीको चाहिँ कति रे त?
चुलेसीलाई भन्नु चाहिँ अब 550 भनेको लान्न 500मै।
लु के के मनपर्छ आमा छान्नु है तपाईँ। ल दाइ तपाईँको बोहनी राम्रो होस् है, व्यापार राम्रो होस्।
ल हस् हजुर, ल हजुर ल।
ल ल हस् दाइ, ल धन्यवाद दाइ है। हामीलाई एउटा झोला दिनुहोस् न। कति रुपियाँ हो? सनलाइट होला आमा?
यही नै, अनि अरू त छेड्छ होला नि त।
ए कति पर्छ यसको?
अनि
80 रुपियाँ। कि त कपडाकोले थाम्छ आमा तल्लो?
यो
अँ यसरी यसले काट्दैन होला नि है,
होइन, ठाडो पार्ने बोल्यो।
उत्तानो पार्ले
यस्तो बिड चाहिँ दुधो हुन्छ होला यसरी पनि।
होइन, तपाईँलाई हातमा खोज्छ होला नि त। लु आमा झोला भयो त। 3000को सपिङ भयो। आमाले चुलेसी साह्रै मन पराउनु हो, चुलेसी किनिदिएको आमालाई 3000 रुपियाँ। पानधारे बजारमा चाहिँ सबभन्दा धेरै चाहिँ लुगै पाउँदो रहेछ, लुगै लुगा लुगै लुगा होइन। अनि यो यतापट्टि यो देखेको चाहिँ यो सबै फेरि होटेल लाइन हो नि, यहाँ तपाईँहरूले खाजा खाना को व्यवस्था हुन्छ क्या। आमा खानु त डुनट तातो तातो मिठो रहेछ।
खाउँ न त।
मिठो रहेछ नि।
69,000 मात्रै बेचेको थियो नि यहाँ उसले लगेको हिलेको।
तपाईँहरू खाना चाहिँ बनाउनु हुन्न दिदी? खाजा मात्रै है।
आलु रोपिसक्यो।
भित्र खाएको छैन रहेछ।
यो खानु, अर्को खानु त, अर्को अर्को खानु, अर्को अर्को यो खानु न, यो खानु त।
यसको चाहिँ राम्रो छ।
रेस्टुरेन्टबाट निस्केको खाजा खाएर खचरा खुचुरको बेच्ने यहाँ होइन। यहाँ हाँडा भाँडा भाँडाकुँडा छ यहाँ। अनि यहाँनिर जुत्ताहरू, लत्ता कपडा, सबभन्दा बढी चाहिँ जुत्ता लत्ता कपडा बिक्री हुन्छ होइन। अनि माथि चौरी डाँडा लेकको ठाउँमा बजार त बबालै देखिन्छ नि होइन। यो चाहिँ पानधारेमा पाउने सुर्ती, एक मुठाको 400 है दिदी, 400 रुपियाँ मुठा। खाने मान्छेलाई एक मुठाले कति पुग्छ त, कति महिना पुग्छ? एक महिना 15 दिनमै सकिन्छ है। आमामामा नि फोक्सो त हावाले भरि धुवाले भरिन्छ होला त। ल मुठै चौठा सुर्ती होइन, पानधारेको लोकल उत्पादन हो यो।
त्यति भए कति सुर्ती
पानधारे बजार हेरियो, घुमियो, भरियो, कति कति सयको किन्यो भने आमा?
न हामीले जम्मा जम्मी सेरो फेरो 5 पो पुग्दैछ
5000को सपिङ हो, त्यत्रो भएन होला,
पुग्दैछ कि भन्छु। अघि 3800
3800 भयो।
होइन हजुरको
4000 जति भएछ है। 4000को सपिङ हजुर।
होइन, 3000
3000को खुकुरीहरू,
500को मुला,
500को मर्चा, 200को,
160को मुलाको बिउ
अनि यो दोरी 200को, अनि मर्चा कति सयको?
200को
500को अघि जोडेको। ल लगभग 4000 जतिले खेलो खेलो हुने रहेछ आमा। खाजा खाएको त 160, 140को होइन, 140 रुपियाँको खाजाले छेलो खेलो भयो। अब हामी जाँदैछौँ यता तल्लोपट्टि सुँगुरको पाठाहरू, भाँडा भाँडा
सुँगुरको पाखा एकदम।
8000 र 10,000 रुपियाँको पाठाको दाम 10,000। कहिले बढाएर अनि नाफा हुन्छ। ल त्यही हो। अब चाहिँ हामी चाहिँ बजारबाट फर्किँदैछौँ। जाडो छ यहाँ, एकदमै हावा चल्छ कि, छिटो छिटो गरेर जानुपर्छ।